दाना खाएर सक्दिने बित्तिकै फेरि यो आफै चल्छ, फेरि सबै अटो भयो।
ए
खासमा चाहिँ यो हेर्दाखेरि त्यति साह्रो चाहिँ हामीले एकदमै ठुलो प्रविधि होला भन्ने जस्तो होइन, यो हामीले नेपालमा पनि इजिली गर्न सक्छौँ। यति अब दानाको ट्याङ्की हो। अब यो तपाईँलाई अहिले म क्यामेराबाट पनि देखाइदिउँ ल। यहाँ चाहिँ ट्याङ्करले आएर दाना हाल्छ, यहाँबाट चाहिँ सबै अटो सिस्टम हो, पानीदेखि लिएर कुचेर गएर यो ढोका बन्द गरेर हाम्रो चाहिँ 15 सेकेन्ड चाहिँ हामीले चाहिँ हाम्रो शरीरमा भएको भाइरस चाहिँ मार्नुपर्ने हुन्छ।
हजुर। हजुर। यहाँ बसेर 15।
कम्प्युटरबाट नै बिस्तारै अटोमेटिक नै घट्दै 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 जान्छ।
हजुर।
खासमा चाहिँ तपाईँ एक हप्तामा चाहिँ 3 डिग्री घट्नु पऱ्यो कि। यहीँ बस्ने हाम्रो यो घर भयो।
मरेको चल्ला कुखुराहरू
यहाँ हजुर मरेकोलाई यहाँ हालिदिएपछि यो हजुर हजुर अब कम्पोस्ट बनेर अनि यस्तो पिठो भएर निक्लिन्छ।
यो मेसिनमा हाल्ने। अब यो एरिया ठुलो छ, तपाईँ काम गर्ने चाहिँ एकजना
हजुर हजुर म एकजनाले 2,13,000 कुखुरा पाल्छु कि।
2,13,000।
हजुर हजुर अलिकति धैर्यता चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, एकदमै धैर्यता चाहिँ सबैभन्दा ठुलो कुरा हो। यो कतार दुबईतिर जाने नेपालीहरूमा त यस्तो एटिच्युड त छैन, हाम्रो कोरिया आउने साथीहरूमा चाहिँ किन यस्तो भएको भनेर भन्नुहुन्थ्यो क्या। अनि उहाँले के भन्नुहुन्थ्यो, अब त्यहाँ त अब 20-25 हजार कमाइन्छ, त्यो भएर पनि आत्मीयता जस्तै हाम्रो हुन्छ, आत्मीयता भएर होला, यहाँ चाहिँ धेरै कमाएर घमण्ड बढेको होला। अब त्यहाँको हाम्रो नेपाली शब्द के भन्न नहुने शब्द त्यो यस्तो त्यस्तो भनेर पछाडि गाली गर्ने, अनि साथीहरूले सुनाउँदाखेरि मन आफूलाई खिन्न हुने। त्यसपछि चाहिँ म त्यहाँ छोडेर चाहिँ जब म यो छल्नाफोक्दोमा आएँ नि, त्यसपछि ममा चाहिँ एक किसिमको छुट्टै एनर्जी आयो क्या। यो कोरियाकै सबैभन्दा ठुलो चाहिँ कम्पनीको एउटा ब्रान्चमा एउटा टोटल्ली ह्यान्डल गरेर बस्दाखेरि र अहिले साहु चेन्ज भएर आउँदाखेरि मैले त्यो साहुलाई चाहिँ एउटा केही नजान्दाखेरि पनि मैले उनीहरूलाई यो सिकाउन पाउँदाखेरि र यो।
नमस्कार अनि स्वागत छ आइएमई मिडिया नेपालमा। म विनोद बान्तवरेको तर्फबाट म दक्षिण कोरियामा रहेका नेपाली साथीहरूको कार्यस्थलमा जाँदै उहाँहरूको सुख दुःख र यहाँ के सिपहरू सिकिरहनु भएको छ र यो सिपलाई नेपालमा गएर कतिको लागू गर्न सकिन्छ भन्ने क्रममा आज म दक्षिण कोरियाको छल्लाफुक्दो प्रान्तको खिम्जेको फेक्सान म्यानमा आएको छु र मसँग एकजना नेपाली साथी हुनुहुन्छ गोपाल खड्का। उहाँ चाहिँ धेरै लामो समय करिब 10 वर्षसम्म यहाँ काम गर्नुभएको छ। उहाँको काम गर्ने ठाउँ कुखुरा फारममा म आइपुगेको छु र यहाँ कसरी काम गर्नुहुँदैछ, के छ उहाँहरूको अवस्था, सुख दुःखहरू के छन् र कुखुरा पालन कोरियामा कसरी गरिन्छ भन्ने विषयमा उहाँसँग उहाँको अनुभवहरू तपाईँ सामु लिएर आउने प्रयास गरेका छौँ। र म विभिन्न ठाउँमा पुगेर बारम्बार तपाईँहरूलाई भन्ने गर्छु कि दक्षिण कोरिया सोचेको भन्दा केही फरक छ र नेपालबाट जति पनि आउन चाहनुहुन्छ यस्तै छ ठाउँ। हाम्रो ब्याकग्राउन्डमा तपाईँले देख्नुहुँदैछ कम्पनी र यहाँको दृश्यहरू। त्यति हामीले फोटोमा देखे जस्तो सहरी इलाकामा भन्दा पनि हामीले कम्पनी र फारमहरू प्राय ग्रामीण भेगमा हुन्छन् र यदि तपाईँहरू कोरिया आउने सपना देख्नु भएको छ भने यस्ता ठाउँहरूमा दुःखसँग रमाउन सक्नुहुन्छ भने आउनुहोस् र यहाँ आइसके पछाडि भने तपाईँ डिप्रेसनमा पर्ने अथवा आत्महत्याको बाटो रोज्ने काम चाहिँ नगर्नुहोस् भन्ने हाम्रो विशेष उद्देश्य र तपाईँहरूलाई अनुरोध पनि छ भन्दै म गोपाल खड्कालाई स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ गोपाल।
नमस्ते।
म तपाईँको कम्पनीमा आएको छु यति बेला, पछाडि तपाईँको कम्पनी देखिरहेछ। हामी कम्पनीकै थोरै कुखुरा फारमहरू कसरी गर्ने काम गर्नुहुँदैछ तपाईँको अनुभवहरू भन्ने कुरा हामी गेटबाटै सुरु गर्छौँ र सकेसम्म नेपालमा रहेका कृषकहरूलाई पनि केही न केही जानकारी दिने क्रममा छौँ। अब हामी यहाँबाट सुरु गरौँ न। जस्तै यहाँ बाटोभरि गेटमा धुलो पिठो जस्तो पोखिएको छ, यसको बारे थोरै भनिदिनुहोस् न, यसको नि केही अर्थ त होला।
यो चाहिँ तपाईँको यो चाहिँ चुना जस्तो तपाईँको बाहिरबाट चाहिँ अब गाडीहरू आउँदाखेरि अब विभिन्न ठाउँमा चाहिँ अब भाइरसहरू चराहरूले हगेको विभिन्न चाहिँ टेकेर आएको हुन्छन्। यहाँ चाहिँ त्यो टायरहरू चाहिँ यहाँबाट गुड्दाखेरि चाहिँ त्यो त्यसमा भएका भाइरसहरू चाहिँ मर्छ, फर्स्ट चरणमा त्यहाँबाट मर्छ।
हजुर।
अब यहाँबाट पनि फेरि हामी भित्र गइसकेपछि फेरि अर्को ठाउँमा फेरि त्यहाँ शोधक हुन्छ, त्यो सेनिटाइज गरिन्छ।
हजुर हजुर।
यो पनि पहिलो स्टेप हो। यो चाहिँ यहाँ चाहिँ अहिले ठ्याक्कै 2,13,000 कुखुरा छ 5वटा खोरमा।
2,13,000।
हजुर। र अब यो चाहिँ 5 नम्बर खोर हो, यो 5 नम्बर खोर हो।
हजुर
ऊ त्यो पानीको ट्याङ्की हो, त्यहाँबाट पानी सप्लाई हुन्छ। हरेक खोरको एउटा एउटा ट्याङ्की छ, त्यहाँ पनि 5वटा ट्याङ्की छ।
हजुर।
अब यो दानाका ढाङहरू नै 5वटा छन्, सबैमा एउटा एउटा छ। अब यो तपाईँले यो प्लास्टिक लगाएको देखिरहनु भएको होला, यो प्लास्टिक किन लगाइयो भन्दाखेरि भित्र चाहिँ टेम्परेचर मेन्टेन गर्नको लागि हो।
हजुर। यो ढोकामा प्लास्टिक छ नि गेट।
र यो हजुर हजुर यो चाहिँ चल्ला आइसकेपछि भित्र हावा नछिरोस् र उनीहरूलाई चिसो नलागोस् भन्नको लागि नै यो प्लास्टिक हामीले युज गरेका छौँ।
हजुर।
अनि यो प्लास्टिक पनि अब यतापट्टि लगाएको थिएन, यो नै मैले नै भनेरै लगाउन लगाएको। किन भन्दाखेरि यहाँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले भनेको भन्दा पनि उनीहरूले भनेको भन्दा पनि आफूले खोरमा काम गर्दाखेरि आफूले चाहिँ कसरी चाहिँ कुखुरा हुर्काउन सकिन्छ, आफूले नै अलिकति दिमाग लगाएर अनुभवको आधारमा, मेनली अनुभवको आधारमा नै हुर्काउनु पर्ने हुन्छ।
अनुभवको आधारमा। हजुर।
कतिपय कुरा उनीहरूको सिस्टम अनुसार गयो भने कुखुरा हुर्काउन गाह्रो पनि छ।
भनेपछि अनुभव सँगसँगै केही उनीहरूलाई पनि सिकाउनु पर्ने रहेछ।
हजुर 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 हजुर। अब अघि तपाईँलाई मैले देखाएँ त्यहाँ माथि त्यो शोधक गर्ने पहिलो स्टेप भनेर। दोस्रो चाहिँ भनेको यहाँ शोधक हुन्छ, गाडी आउँदाखेरि यहाँ चाहिँ पुरै शोधक भएर जान्छ।
ठुलो। हजुर। यहाँ चाहिँ पानीले होला।
शोधक भने हाम्रो भाइरस, हजुर हजुर हजुर, त्यो पानीमा चाहिँ औषधि मिसिएको हुन्छ। त्योहरू हाम्रो चाहिँ यहाँ चाहिँ अब सिधै ग्राहकहरू चाहिँ आउने कुरा चाहिँ हुँदैन।
हजुर।
अब मासु त्यो कुखुरा किन्ने मान्छेको गाडीहरू पार्किङ गर्नेदेखि लिएर अब यहाँ कहिलेकाहीँ चेकिङमा आउने मान्छेहरूको पार्किङ हो यो चाहिँ।
हजुर।
अब यहाँबाट आइसकेपछि यहाँ चाहिँ मान्छेको सोधो गर्नुपर्ने हुन्छ, भनेको सेनिटाइज गर्नु पऱ्यो।
मान्छेलाई सेनिटाइज गर्नुभयो।
अब यहाँबाट सेनिटाइज चाहिँ यहाँबाट गएर अब यसो पानीवाला पनि हुन्छ, यहाँ धेरै फोहोर हुने भएर चाहिँ मैले फेरि त्यो माथिकै त्यो एक नम्बर राखेको छु। यसरी कुचेर गएर यो ढोका बन्द गरेर हाम्रो चाहिँ 15 सेकेन्ड चाहिँ हामीले चाहिँ हाम्रो शरीरमा भएको भाइरस चाहिँ मार्नुपर्ने हुन्छ।
हजुर। यहाँ बसेर 15 सेकेन्ड
हजुर हजुर। अनि यहाँबाट चाहिँ भित्र चाहिँ नुहाएर कपडा फेरेर अनि बल्ल खोरमा जुत्ताहरू सबै चेन्ज गरेर मात्र जान पाउँछ।
अनि मात्रै जानु पाइने। तपाईँले यहाँ काम गर्नुभयो कति वर्ष भयो?
यहाँ मैले काम गरेर चाहिँ ठ्याक्कै 2 वर्ष भयो, मैले एक्लैले यो एउटा चाहिँ ब्रान्च ह्यान्डल गरेर बसेको ठ्याक्कै 2 वर्ष भयो लगभग।
हजुर।
त्योभन्दा अगाडि चाहिँ म अन्डामा गरेको थिएँ। अन्डामा पनि मसँग चाहिँ कुखुराबाट चाहिँ हुने प्रडक्टहरूको चाहिँ धेरै अनुभव चाहिँ मैले हासिल गर्ने मौका पाएँ यो 10-11 वर्षको दौरानमा।
अन्डा कुखुरा सम्बन्धित नै छ नि त।
हजुर हजुर। त्यो सम्बन्धित छ र मलाई चाहिँ यो कुखुराबाट बनाउने त्यो अर्ग्यानिक मलहरूको अनुभव पनि छ। झन् झन् त्यसको मलाई 8 वर्ष अनुभव छ। त्यो मैले गर्न पनि सक्छु। अब त्यो कुरा फेरि मैले नेपालमा गएर मान्छेहरूलाई सिकाउँदाखेरि मलाई नै उल्टो बनाइदिएँ।
हजुर।
म नेपालमा गएर चाहिँ मलाई नै पागल जस्तो बनाइदिएँ कि हावा कुरा गऱ्यो भनेर।
किन त्यो अलिकति
मान्छेहरूले विश्वास नगर्ने रहेछ, यो यसरी गऱ्यो भने चाहिँ यस्तो हुन्छ है भन्दाखेरि हाम्रो नेपालीको चाहिँ आफू नै सबैभन्दा सर्वे सर्वा जस्तो ह्याबिटहरू हुँदो रहेछ कहाँ।
यहाँको प्रविधिबाट बनाएको कुराहरू उहाँको मान्छेले विश्वास गरेन।
हजुर हजुर। गरेन। त्यो चाहिँ मेन समस्या चाहिँ मैले देखेँ मेरो गाउँठाउँको मान्छेहरूलाई मैले सिकाउँदाखेरि यो चाहिँ यस्तो हुन्छ है, यो कुरा यसरी नफ्याल्नुहोस्, यो चाहिँ यसरी काम लाग्छ भन्दाखेरि।
त्यही कारणले पनि होला नेपालको अवस्था।
अब यो दाना हो होइन, अब दानाको ट्याङ्की हो।
हजुर।
अब यो तपाईँलाई अहिले म क्यामेराबाट पनि देखाइदिउँ ल। यहाँ चाहिँ ट्याङ्करले आएर दाना हाल्छ।
हजुर।
यहाँबाट चाहिँ सबै अटो सिस्टम हो, पानीदेखि लिएर सबै कुराहरू।
यो भित्र चाहिँ यहाँबाट अटो सिस्टममा जस्तै यो पाइप जोडिएको छ नि, यहाँबाट जाने होला सायद।
हजुर सबै अटो। हजुर हजुर। ओहो, त्यहाँभित्र मोटर छ अनि यो स्प्रिङले चाहिँ ठक्क घुमेपछि सारो भित्र जान्छ। अब फेरि यो खोरभित्र छिर्दा यहाँबाटै हामी सोधो गरेर चाहिँ छिर्छौँ।
खोरभित्र छिर्दा।
हजुर हजुर। यहाँ चाहिँ औषधि हालेर पानी हो, यो चाहिँ पुरै गरेर खासमा चाहिँ अब यो जुत्ताहरू चेन्ज गरेर, यो जुत्ता चेन्ज गरेर जानुपर्ने हुन्छ होइन।
ए हजुर।
अब अहिले हामी खोरभित्र चाहिँ छिर्दैन, खोरभित्र छिर्न। अब यो तपाईँको औषधि चलाइरहेको हो यहाँ, ए करिब औषधि सिद्धिएछ। अब तपाईँ यो चाहिँ तपाईँको 1 लिटर पानीमा अब मैले चाहिँ 10 ml औषधि जाने बनाएको छु अनि यसरी जान्छ यो।
यो औषधि चाहिँ कुखुराको लागि कि?
यो चाहिँ अहिले यो कुखुरालाई स्ट्रेस भर्खर आयो, आज तपाईँको 6 दिन भयो।
हजुर।
तिनीहरूलाई भिटामिन, अरू त केही होइन, त्यो भिटामिन र अलिक स्ट्रेसहरू भएको हुन्छ बच्चामा आउँदाखेरि, अब त्यो झार्दाखेरि।
हजुर।
अब यहाँबाट चाहिँ तपाईँको पक्नु यो ढोका चाहिँ बन्द गरिदिनु पर्ने हुन्छ।
कुखुरा।
फेरि यहाँ फेरि टेम्परेचर मिल्दैन, टेम्परेचर मिल्दैन भाइरसहरू।
सानो सानो कुरालाई निकै ध्यान दिनु पर्दो रहेछ
हजुर हजुर हजुर। अब यहाँबाट तपाईँको हजुर हजुर, अब यहाँबाट तपाईँको यहाँ आएपछि अब यो भर्खर आज 6 दिन भयो क्या चल्ला।
कुखुराहरू।
अब तपाईँ यहाँ देख्नुहुन्छ यो पानीको लाइन, अब यो होपा भन्छ खासमा चाहिँ थोङलाई कोरियन भाषामा। यो मोटर भयो, यहाँ ऊ त्यो सेन्सर छ, यहाँ पनि सेन्सर छ।
हजुर।
यहाँ दाना टक्क घट्ने बित्तिकै अनि त्यो सेन्सर चाहिँ टक्क खुल्छ र अनि दाना आउँछ बाहिरबाट।
ए भनेपछि दाना यहाँ घट्ने बित्तिकै चल्लाले खाएपछि घट्ने भयो, घटिसक्ने बित्तिकै माथिबाट सेन्सरले आफै पठाउने भयो।
हजुर हजुर। अनि यो पाइपको पछाडि पनि सेन्सर छ, त्यहाँ दाना खाएर सक्दिने बित्तिकै फेरि यो आफै चल्छ, फेरि सबै अटो भयो।
ए
खासमा चाहिँ यो हेर्दाखेरि त्यति साह्रो चाहिँ हामीले एकदमै ठुलो प्रविधि होला भन्ने जस्तो होइन, यो हामीले नेपालमा पनि इजिली गर्न सक्छौँ, यो त्यति गाह्रो जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर।
मेन भनेको यो संरचना बनाउँदाखेरि अलिक कस्टिङ होला।
हजुर।
अब नेपालमा त फेरि तपाईँको अब अलिकति जग्गा नै धेरै महँगो छ, अब जग्गाको कारणले गर्दा कुनै पनि व्यवसाय गर्न नसक्ने अवस्था छ अलिकति।
महँगो। जस्तै यो हामीले प्रविधिको कुरा गर्दा त्यति महँगो जस्तो लाग्यो, किनभने मोटर छ एउटा, सेन्सर छ होइन?
हजुर हजुर। अनि त्यो प्लास्टिकको पाइप हो, अब सबै अब यिनीहरू पाइप नै हो, अरू केही होइन। अलिकति दिमाग लगायो भने त पहाडी भेगमा पनि यो हाम्रो ढ्वाङ नबनाइकन, हाम्रो त काल्ला काल्ला भएको जमिन छ, त्यसलाई चाहिँ माथिबाट नै तपाईँको ट्रकमा ल्याएर दाना झार्न पनि सक्यो, मान्छेले बोकेर हाल्न पनि मिल्दैन।
हजुर। हो। त्यस्तै चल्लाहरू कति दिनमा बेच्नुहुन्छ यहाँबाट?
हामीले 26 दिनदेखि लिएर अब वेट अनुसारको मार्केट डिमान्ड कस्तो छ त्यो अनुसारले वेट बनाएर बेच्ने हो।
हजुर। 26 दिनमै।
हजुर, जस्तै अब 1200-1300 ग्राममा जानेछ भने 26 दिनमा बेचिन्छ।
1300 ग्रामको 26 दिनमा त्यत्रो हुन्छ है कुखुरा?
हजुर हजुर हजुर। अब अलिकति यहाँ चाहिँ हाम्रो देश र कोरियाको अलिकति के फरक छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ मान्छेले आफ्नो पैसाको चाहिँ के अरे पर्चेसिङ क्यापेसिटी अनुसारको त्यही अनुसार मार्केटमा जस्तो डिमान्ड छ त्यही अनुसारको चाहिँ कुखुराहरू उत्पादन गर्ने रहेछ।
ए हजुर।
अब मान्छेले तपाईँको कसैले 5000 वनको कुखुरा खोज्ने मान्छे धेरै खोज्यो भने त्यही अनुसारको वेट मेन्टेन गरेर।
ए हो हो, त्यसरी बेचिँदो रहेछ।
हजुर हजुर।
जस्तै नेपालमा त ए यति महिनामा यति केजीको बनाउने अनि
अब हामी त अब एक पाउ आधी पाउ 10 रुपियाँको त्यो हाम्रोमा चाहिँ एकदमै के त्यो सिस्टम म्यानेजै छैन क्या, जसको कारणले गर्दाखेरि कृषकहरूलाई पनि घाटा।
यो भित्रको तापक्रम ठ्याक्कै यति हुनुपर्छ भने चाहिँ कति छ? अलिक गर्मी गर्मी लाग्यो मलाई।
यस्तो छ, सुरुमा चाहिँ हामीले 33 डिग्रीमा सेटिङ गर्छौँ, अनि त्यो कम्प्युटरबाट नै बिस्तारै अटोमेटिक नै घट्दै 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 जान्छ।
33। हजुर।
खासमा चाहिँ तपाईँ एक हप्तामा चाहिँ 3 डिग्री घट्नु पऱ्यो कि।
हप्तामा 3 डिग्री घट्नु पर्यो।
हजुर हजुर। अहिले चाहिँ हजुर उँधो हजुर हजुर घट्दै जान्छ।
कुखुरा जति बढ्दै जान्छ उति तापक्रम घटाउने, किनभने उसको मोटाइ अनुले ऊ आफै।
हजुर, त्यो गर्मीमा होस् जाडोमा होस् एउटै टेम्परेचर।
ए हजुर, कुखुराको उमेर अनुसार भनौँ न।
हजुर हजुर। अब हजुरलाई मैले अहिले एउटा देखाउनु, यहाँ हिटर छ हेर्नुहोस्, यो माथिको यहाँ सबै हिटरको तल सेन्सरहरू छ।
हजुर।
अब त्यहाँभित्र जानु मिल्दैन। अब त्यो सेन्सरले चाहिँ ठ्याक्क तलको टेम्परेचर, यहाँ माथिको चाहिँ अलिक तातो नै हुन्छ, अलिक चिसो नै हुन्छ, तर यहाँ तलको टेम्परेचर, यो हाइटको टेम्परेचर, तपाईँको कुखुराको टेम्परेचर प्लस यहाँको वातावरणको टेम्परेचर चाहिँ ठ्याक्क मिलाएर चाहिँ त्यहाँ सेन्सर हुन्छ।
हजुर।
ठ्याक्कै त्यो पानीको लाइनको ठ्याक्क कुखुराको भन्दा त्यो कम्तीकम त्यो 10 सेन्ची 5 फुट जति माथि हुन्छ क्या सेन्सर।
हजुर।
केही 42,500 छ, 42,500।
22,000 42,000मा 42,
हजुर हजुर। यो खोर तपाईँको 150 मिटर लामो छ।
150 मिटर लामो, निकै ठुलो छ नि है।
हजुर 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 हजुर।
42,000 कुखुरा।
अब यो तपाईँ यो प्लास्टिक लगायो भने यो मैले अघि तपाईँलाई भने यो यहाँबाट झन् यति लामो छ, यो एउटै ढोका हो, यो गर्मी महिनामा चाहिँ खुल्छ।
यो ढोका।
हजुर, अहिले चाहिँ यहाँ अहिले ढोका त लागेको छ, तपाईँ त्यो पालबाट चाहिँ हावा नछिरोस् भनेर चाहिँ प्लास्टिक लगाइदिएको हो यहाँको टेम्परेचर मेन्टेन गर्नको लागि।
ए ए हजुर।
अब यो 5औँ महिनाबाट हटाइन्छ र 10औँ महिनामा फेरि लगाइन्छ।
यो खालको कुखुरा फार्म नेपालमा पनि थोरै दिमाग लगायो भने त बनाउन सकिने रहेछ नि।
होइन, नेपालमा गर्नु एकदमै सकिन्छ भने नेपालमा मार्केट पनि छ। अब अलिकति हाम्रो देशको सरकारले अलिकति चाहिँ सपोर्ट गर्यो भनेदेखि र अलिकति कृषि मन्त्रालयमा चाहिँ कृषि मन्त्रालय सम्हाल्ने नेताहरू भनौँ राजनीतिक दलका चाहिँ अब त्यहाँ मन्त्री बन्न गएका हुन्छन्, उहाँहरूले चाहिँ अलिकति बुद्धि लगाएर कृषिलाई आधुनिकीकरण चाहिँ गर्ने भन्दा पनि अलिक कृषिसँग अलिकति भिजन भएको मान्छे, जस्तै हामी जस्तो विदेशमा गएका मान्छेहरूसँग हामीसँग मात्र अलिकति सोधेर गरिदियो भने पनि हामीले कृषिमा फड्को मार्नुपर्ने सम्भावनाहरू चाहिँ मैले धेरै देखाएको छु नेपालमा।
छ। हजुर।
एक घन्टादेखि गाडीमा कुर्नुपर्ने हुन्छ। हजुर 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 हजुर।
कतिपयको खिसुक्सा भए पनि कतिपयको त धाउनु पर्ने हुन्छ नि त।
अब यो चाहिँ हाम्रो त्यो कुखुरा हामीले बेच्दाखेरि गाडी चाहिँ यहाँबाट जोख्छौँ, अनि यहाँबाट चाहिँ उ त्यहाँ वेट आउँछ, त्यहाँभित्र हाम्रो कम्प्युटरमा पनि अटो रेकर्ड बस्छ।
कुखुरा लोड गरेर गाडी जोख्ने। हजुर।
अब तपाईँको मरेको कुखुराहरू हामीले यहाँ चाहिँ कम्पोस्ट बनाउँछौँ फेरि।
मल।
हजुर, त्यो कारू बनाएर। अब तपाईँको हाम्रो यहाँ 3 दिन भयो, आउनुहोस् म त्यो पनि देखाइदिन्छु। यो चाहिँ कम्पोस्ट बन्ने हो, यो मेसिन हो।
मरेको चल्ला कुखुराहरू
यहाँ हजुर हजुर, मरेकोलाई यहाँ हालिदिएपछि यो हजुर हजुर, अब कम्पोस्ट बनेर अनि यस्तो पिठो भएर निक्लिन्छ।
यो मेसिनमा हाल्ने। ए
यो तपाईँको यो यस्तो पिठो भएर
यो चाहिँ त्योबाट बनेको मल
होइन, त्यो पिठो भएको त्यही मरेको कुखुरा यस्तो हुन्छ क्या।
यस्तो भएको अहिले।
हजुर हजुर, पिठो भएर निक्लिन्छ क्या यो, पुरा हाम्रो सातो सातो बास्ना आउँछ कि।
यो मल पनि बेच्ने, यो मल पनि बेच्ने नै हो।
अनि त्यसपछि तपाईँको हामीले चाहिँ यहाँको कुखुराको चाहिँ यो पनि रेकर्ड गर्नु होला है, रेकर्ड गरिरहनु भएको छ।
हजुर हजुर।
खोरमा अहिले त जानुभयो, अब तपाईँले चाहिँ यहाँ चाहिँ भुस चाहिँ सफा सुग्घर कसरी गरिन्छ भनेर तपाईँले अलिकति सोध्नु पनि भएन होला, मैले सम्झाएँ। सफा सुग्घरमा चाहिँ हामीले चाहिँ वर्षको एकचोटि मात्र भुस फाल्छौँ।
त्यहाँ
हजुर, भुस पनि फालिरहनु पर्दैन। अब नेपालमा चाहिँ के छ, एकचोटि कुखुरा पाल्यो भुस फाल्थ्यो, अब कस्टिङ धेरै आयो होइन।
ए हो। नेपालमा चाहिँ एक चरण कुखुरा हुर्काएर बेच पछाडि त भुस जम्मै फाल्ने, नयाँ ल्याउने गरिन्छ
हजुर हजुर, सबै फालेर फेरि सफा सुग्घर गर्छ। तर हामी चाहिँ 6 चोटि कुखुरा हुर्काएर मात्र बल्ल भुस चेन्ज गर्छौँ यहाँ।
एक वर्षभरि। त्यो त
अब त्यो भुसलाई चाहिँ त्यो ग्यास हल्का चाहिँ ग्यासहरू चाहिँ नआओस् भन्नको लागि चाहिँ हामीले यो औषधि प्रयोग गर्छौँ।
यो चाहिँ अमेरिकाबाट आउँछ। यो चाहिँ ठ्याक्कै हाम्रो नेपालको चिनीमल जस्तो छ क्या।
ए
यो पिएलटी छ, यो पोल्ट्री लिटरल ट्रिटमेन्ट भन्छ।
नेपालमा चाहिँ यो प्रयोग गर्दैन र भुस फालेको हो कि?
त्यो पनि हुनसक्छ, किनभने त्यो एमोनिया ग्यास आउँछ नि त। अनि एमोनिया ग्यासको कारणले गर्दा कुखुराको आँखा सुन्निने, आँखा पाक्ने, अनि तपाईँको विभिन्न त्यो पेटमा इन्फेक्सनहरू हुने गर्छ।
ए त मुनिको त भुसको
अनि त्यो यसको कारणले गर्दाखेरि पनि उहाँहरूले त्यो गरेको हो त्यो।
तर त्यसको विकल्पमा यहाँ चाहिँ यो औषधि छरेर भुसलाई चाहिँ एक वर्षसम्म राख्ने रहेछ।
हजुर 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 हजुर।
कतिपयको त साथीहरूको बस्ने अवस्थाहरू एकदमै नाजुक हुने, अब साउ साउनीको एकदमै टर्चर हुने, त्यस्तोमा पनि म पुगेको छु, साथीहरूको सुनेको छु समस्या। तर तपाईँको चाहिँ त्यो देखिनँ मैले, आफ्नै आफ्नै घर एक्लो घर जस्तो लाग्यो यो तपाईँको बस्ने ठाउँ पनि।
मलाई सायद त्यस्तै भयो। म कोरिया आएदेखिबाट नि म चाहिँ कोरियनको नजरमा चाहिँ जहिले पनि उनीहरूको नजरमा परिरहेको थिएँ। अब म त कम्पनी चेन्ज गरेर आउँदाखेरि यहाँ पनि म आएको करिब करिब सुरुदेखि नै मलाई चाहिँ कम्पनीको मान्छेहरूले वाच गर्थ्यो। खोइ मैले चाहिँ अलिकति काम चाहिँ जिम्मेवारीपूर्वक गर्ने भएर पनि होला, र मलाई अलिकति फेरि काम गरिसकेपछि ठकठाक गर्नु मन लाग्दैन। राम्रो मेरो चाहिँ म आफूले 100% दिनुपर्छ भन्ने टाइपको हुन्छु। मेरो सिद्धान्त त्यो हो। र मेरो अर्को सिद्धान्त चाहिँ के पनि हो भन्दाखेरि मलाई यो कम्पनीले मलाई स्यालेरी दिएको छ भने यो कम्पनीको म पनि साहु हो है, उसले पैसा लगानी गरेको छ भने मैले पसिना लगानी गरेको छु।
मेरो कम्पनी जस्तो सोच्नु पर्यो।
हजुर हजुर। अनि त्यो कारणले गर्दाखेरि मैले मेरो आफ्नो पसिना लगानी गरेको छु, त्यसको फल पाउनलाई मैले मिहिनेत गर्नुपर्छ भन्ने मेरो चाहिँ बच्चैदेखि मेरो त्यो एउटा सिद्धान्त। म नेपालमा हुँदा पनि त्यही गर्थेँ। म नेपालमा हुँदाखेरि पनि म चाहिँ नेपालको राम्रो एउटा चाहिँ एक नम्बरको एडभर्टाइजिङ एजेन्सीमा म काम गर्थेँ। त्यहाँ पनि मैले वर्षमा 3 चोटिसम्म प्रमोसन खाएको थिएँ मैले। र किन भन्दाखेरि मान्छेले अब आफ्नो इमान्दारिता हो सबैभन्दा पहिला ठुलो कुरा, र लगनशीलता हो।
हो
अनि अब यहाँ कोरियामा पनि एउटा समस्या चाहिँ के छ भने साथीहरू एकदमै सुरु सुरुमा आत्तिहाल्ने, अनि म यो यस्तो काम गर्ने हो र म यो टाइपको भन्ने, तर मेहनत गर्नुपर्छ भन्ने टाइपको चाहिँ सोच नभएको कारणले गर्दाखेरि अब धेरै साथीहरू डिप्रेसनमा जानुभएको छ, फ्रस्ट्रेसनमा जानुभएको छ, आत्तिने क्या, चाँडो आत्तिने।
हो हजुर,
तर आफ्नो स्किललाई चाहिँ कसरी डेभलप गर्ने भन्नुभन्दा पनि अलिकति धैर्यता चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। एकदमै धैर्यता चाहिँ सबैभन्दा ठुलो कुरा हो।
त्यही त नि।
हामीमा धैर्यताको विकास भयो भनेदेखि सायद हाम्रो सबै समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ।
र हामीले गोपाल खड्का ज्यूको कम्पनी तपाईँहरूलाई देखाइसकेका छौँ। उहाँको काम, यहाँको सामान्य रूपमा कुखुरा पालन कसरी गरिन्छ भन्ने कुरा, र अब उहाँका यहाँ बस्दै गर्दाका केही सुख दुःखहरू म जोड्नेछु। जस्तै गोपालज्यू, यहाँ तपाईँ धेरै वर्षै बस्नुभयो, लगभग 10 वर्ष। यहाँ बस्दाको अनुभव छोटकरीमा सुनाउनुहोस् न, सुख दुःख, पछिल्लो समय आउने भाइ बहिनीहरू एकदमै तनावमा रहेको हामी पाएका छौँ, कसरी काट्नुभयो ती वर्ष?
यस्तो छ तपाईँको, म 2013मा आएको।
हजुर
म चाहिँ 2013मा आउँदाखेरि म चाहिँ यता खेसङ नोङजाङ भन्ने चाहिँ यता खाउन्दोमा छ। खाउन्दोमा अन्डा, त्यहाँ चाहिँ अन्डा उत्पादन हुन्छ।
हजुर
त्यहाँ पनि झन्डै झन्डै 5 लाख कुखुराहरू थियो।
हजुर।
अनि 5 लाख कुखुराहरू थियो। त्यो 5 लाख कुखुराहरूमा त्यहाँ अन्डा उत्पादन गरेँ। त्यहाँ पनि मैले सुरुमा चाहिँ फेरि त्यसकै त्यो एउटा हेड अफिस थियो यता सौलमा। सौलमा चाहिँ मैले त्यो अन्डाबाट चाहिँ त्यो खानाहरू बनाउने, त्यहाँ मैले झन्डै झन्डै 6-7 महिना काम गरेँ। अनि त्यहाँबाट म ठ्याक्कै अनि फेरि खोरमा ट्रान्सफर भएँ। अनि खोरमा ट्रान्सफर भइसकेपछि चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ खोरमा जाने बित्तिकै सुरुको 3 महिना 4 महिना चाहिँ मैले फेरि त्यो अर्ग्यानिक कुखुराको त्यो अर्ग्यानिक मल बनाउने चाहिँ काम मैले त्यहाँ गरेँ। अनि त्यो काम सिद्धिसकेपछि म फेरि सौल आउनुपर्ने थियो। अनि मैले चाहिँ त्यहाँ राम्रो काम गरिसकेपछि त्यहाँ चाहिँ के सिस्टम रहेछ भने राम्रो काम गर्नेहरूलाई कस्तो काम गर्छ, नराम्रो काम गर्नेलाई फेरि सेन्टरतिर ठेलिदिने, अलिकति राम्रो काम गर्ने अलिक फरवर्ड मान्छेलाई चाहिँ त्यहीँ राख्ने रहेछ। अनि म त्यहाँबाट चाहिँ अब एक मन मलाई त सौलमै अब त्यतातिर यसो घुलमिल भइसकेको थिएँ, त्यतै रहन लागेको थियो। सबैले मलाई सौलै पठाउँछ होला, किनभने सौलमा पनि मैले राम्रो काम गर्थेँ, तिनीहरूले मलाई पठाउन खोजेको थिएन। साहुले होइन त्यसलाई चाहिन्छ मान्छे भनेपछि मान्छे आवश्यकता, म गएँ। त्यहाँ गइसकेपछि म त्यहाँको त्यहीँ फसेँ। म त्यहाँ झन्डै झन्डै 8.5 वर्ष काम गरेँ। तर 8.5 वर्षको दौरानमा चाहिँ ए कस्तो भइदियो भन्दाखेरि त्यहाँ चाहिँ कस्तो हामी नेपालीहरू झन्डै झन्डै अब सबै ठाउँमा गएर झन्डै 20 जना जति थियौँ, तर हामी त्यहीँ बस्दाखेरि चाहिँ हामी 8 जना साथीहरू थियौँ क्या। तर 8 जना साथीहरूमा एकले अर्कासँग त्यो मनमुटाव चाहिँ एकदमै धेरै क्या, त्यो एउटा रेस्पेक्ट पनि नहुने। हाम्रो नेपालीहरूमा सबैभन्दा पहिला चाहिँ एकले अर्कालाई रेस्पेक्ट गर्न चाहिँ हामीमा चाहिँ नसक्ने एउटा चाहिँ मेन प्रब्लम छ।
नसक्ने, नजान्ने।
र अनि एकजना साथीले भन्नु पनि हुन्थ्यो, यो कतार दुबईतिर जाने नेपालीहरूमा त यस्तो एटिच्युड त छैन, हाम्रो कोरिया आउने साथीहरूमा चाहिँ किन यस्तो भएको भनेर भन्नुहुन्थ्यो क्या। अनि उहाँले के भन्नुहुन्थ्यो, अब त्यहाँ त अब 20-25 हजार कमाइन्छ, त्यो भएर पनि आत्मीयता जस्तै हाम्रो हुन्छ, आत्मीयता भएर होला, यहाँ चाहिँ धेरै कमाएर घमण्ड बढेको होला भनेर भन्नुहुन्थ्यो क्या उहाँले। अनि यसो कहिलेकाहीँ म फिल पनि गर्थेँ। किन फिल गर्थेँ भन्दा हाम्रो नेपालमा पनि गाउँघरतिरको मान्छे अलिक गरिब हुन्छ नि, त्यहाँ गइसकेपछि हामीले एउटा आदर सम्मान होइन, त्यो एउटा घुलमिल माया ममता छुट्टै छ क्या।
हो, आत्मीयता बढी हुन्छ।
तर त्यही कुरा हामी सहरमा आयौँ भनेदेखि नि, अलिकति विकसित ठाउँमा आयो भनेदेखि चाहिँ त्यो सबै हराउँदो रहेछ।
हराउँछ।
अनि त्यो त्यहाँबाट चाहिँ मलाई चाहिँ कस्तो, मलाई एकदम त्यो एक किसिमको चाहिँ त्यहाँबाट म एकचोटि त डिप्रेसनमा पनि गएको थिएँ, फ्रस्ट्रेसन पनि गएको थिएँ, मैले सेयर गर्न सकेको थिइनँ होइन। म यस्तो तनावमा कामै गर्न नसक्ने अवस्था पनि पुगेको थिएँ क्या म, रातभरि निन्द्रा नलाग्ने त्यो हुने। त्यहाँबाट पनि म एक किसिमको छुटकारा चाहिँ मैले खोजिरहेको थिएँ। अनि पछि त्यस्तै त्यस्तै भयो। अनि मेरो एउटा स्वभाव चाहिँ कस्तो छ भन्दा काम पनि एकदम मरेर गर्ने, आफूलाई चित्त नबुझेको कुरा फ्याट्टै भनिदिइहाल्ने, मलाई कोरियन होस् नेपाली होस् जोसुकै होस् अगाडि भनिदिइहाल्ने। र म चाहिँ अन्यायमा परेको कुराहरूलाई चाहिँ म त्यहीँ पनि म लडिहाल्ने, मेरो एउटा स्वभाव चाहिँ थियो। जस्तै यो गरेन भने फलाना ठाउँ गर्छ, यसलाई किन गरिनस्, मलाई किन नदिएको भनेर म चाहिँ सिधै लडिहाल्ने, मेरो त्यो एउटा स्वभाव। अनि त्यसमा चाहिँ मलाई नेपाली साथीहरूले चाहिँ धेरै जस्तो मलाई प्रयोग गरे क्या, मेरो सोझोपनको फाइदा चाहिँ उनीहरूले मलाई अगाडि पारेर अनि उनीहरू त्यो गर्ने टाइपको धेरै मैले त्यो चाहिँ फेस गरेँ।
ए
अनि पछि त्यस्तै त्यस्तै भयो, एउटा ब्रान्चको चाहिँ त्यहाँको म्यानेजरको र मेरो चाहिँ कुरा पनि नमिल्ने, अनि उहाँसँग जहिले पनि मेरो चाहिँ झगडा परिरहने क्या कामको सिलसिलामा पनि, म चाहिँ यसरी गर्नुपर्छ भन्ने, उसरी गर्नुपर्छ भन्ने। अनि साथीहरूको चाहिँ फेरि कस्तो बानी रहेछ भने अलिक ठकठाक गर्ने अनि ओटी गर्ने, पैसा कमाउनुपर्छ भन्ने। मेरो चाहिँ त्यसो होइन, बरु काम झापझुप सिधाइहाल्ने, बसिहाल्ने, आराम गरिहाल्ने,
ए बिस्तारै गर्ने अनि पछिसम्म गर्दा ओटी हुन्छ भन्ने खालको साथीहरू।
ओटी हुन्छ। अनि यसो कोरियन देख्यो भने फ्याटफुट काम गरिहाल्ने, अब कोरियन चाहिँ सट्ट आएर भयो भने टक्क एउटा रक्सी बोतल लिएर आउने, टक्क बस्ने खाने होइन। अनि त्यसले गर्दा यतिसम्म भयो कि उनीहरूले त्यो गरेर मलाई चाहिँ यसले गरेर चाहिँ यस्तो भएको भनेर चाहिँ मलाई चाहिँ दोष लगायो।
ए
त्यतिखेर मैले तिनीहरूसँग झगडा पनि गरेको थिएँ होइन। अनि लास्टमा चाहिँ त्यतिसम्म भयो होइन, त्यतिसम्म गर्थेँ क्या नेपालहरू भनेपछि त्यहाँको म्यानेजरसँग मलाई त त्यो चित्त नबुझेको कुरा भनिहालेँ, झगडा गरिहाल्ने। अनि पछि कस्तो भइदियो भने म त्यो कम्पनी छोड्दा पनि छोड्दैन थिएँ। मेरो एउटा बानी चाहिँ कस्तो, जहाँ काम गर्छु त्यहीँ चाहिँ लङ लास्टिङ गर्नुपर्छ भन्ने चाहिँ मेरो त्यो मान्यता भयो भने त्यहाँ मलाई छोड्न चाहेको पनि थिइनँ। तर चाहिँ अर्को ब्रान्चमा जा भने चाहिँ त्यसैको अन्डरमा गएर मैले काम गर्नुपर्ने हो, फेरि त झगडा हुन्छ। अनि म त त्यहाँ चाहिँ जान्न, अन्त जहाँसुकै पठाए म जान्छु भनेपछि चाहिँ मलाई के भन्यो भन्दाखेरि त्यहाँ जाँदैछ भने अहिले अन्त चाहिँ इल्चारी छैन भने काम तेरो लागि ठाउँ छैन भन्यो। अनि त्यसपछि म त अब 8 वर्ष भइसक्यो, हिजो 2 महिना नभएको भाइहरूलाई चाहिँ उनीहरूलाई चाहिँ काम गर्ने ठाउँ हुने, म चाहिँ सधैँ गरिरहेको मान्छे, मलाई मेसिन बिग्रियो बनाउन आउँछ, गाडी चलाउन आउँछ, डोजर चलाउन आउँछ, पोख्रेन चलाउन आउँछ, लोडर चलाउन आउँछ, मेसिन बिग्रियो बनाउन आउँछ, म सबै काममा अलराउन्डर छु त, मलाई चाहिँ काम हुँदैन त भनेपछि मलाई एक मन रिस उठायो। अनि उनीहरूले पनि मलाई घुर्कायो, मैले पनि उनीहरूलाई घुर्काएँ क्या। त्यसो भए म अब काम छोडेर जान्छु, मेरो ठाउँै छैन भने म किन यहाँ बस्छु, म साइन देऊ म जान्छु नि त, म त काम खोजेर गर्छु भनेपछि अनि उनीहरूले चाहिँ मलाई के भन्छ, अझ 2-3 दिन सोच है सोच भन्छ। मलाई पारा चढ्यो, लो मलाई लेटरले म 1 घन्टा पनि बस्दैन भनेर अनि ठक्क लगाएर चाहिँ झोला बोकेर फ्याट्टै हिँडिदिइहालेँ क्या म। अनि हिँडिदिइहालेपछि लास्टमा चाहिँ के भइदियो भन्दा पछि त्यहाँको एउटा म्यानेजरले पनि त्यो साँच्चीकै गयो भनेर सोध्दै चाहिँ थियो अरे। अब म त आफ्नो नेपाली पारा भयो नि, लाटो पारा, र त्यसले पनि मलाई एक किसिमले त्यहाँबाट चाहिँ मलाई धेरै नै फाइदा भयो। त्यहाँबाट छोडेर त्यहाँ पैसा थियो तर आत्मसन्तुष्टि थिएन कम।
साथीभाइहरूको एक व्यवहार नराम्रो कम्पनीको।
हजुर, साथीभाइको व्यवहारको कारणले गर्दाखेरि अब मैले अब कोरियनले के भन्थ्यो, तैँले यो उनीहरूलाई भन्दैन भने उनीहरूलाई भन्यो भने त ए पछाडि यो अब त्यहाँको हाम्रो नेपाली शब्द के भन्न नहुने शब्द त्यो यस्तो त्यस्तो भनेर पछाडि गाली गर्ने, अनि साथीहरूले सुनाउँदाखेरि मन आफूलाई खिन्न हुने होइन। अब उनीहरूलाई मैले उनीहरूलाई राम्रो हुनलाई मैले यतिसम्म गरेको थिएँ, भाइ तिमीलाई नेपालबाट आउँदा गाडी चलाउन आउँछ आउँदैन, गाडी चलाउन आउँछ भने तिमी यहाँ है भनेर मैले कोरियनलाई यसलाई गाडी चलाउन आउँछ, कमसेकम उसलाई एउटै मात्र काम होस्, उसो राम्रो होस् भनेर होइन। तर त्यस्ता साथीहरू पनि बुझेनन् क्या, म कति उनीहरूको लागि कति पोजिटिभ, त्यही काम छोड्न लागेको साथीहरूलाई पनि छोड्नु हुँदैन है यो छ भनेर हरेक कुराहरू क्या।
जस्तै ओटी गरेन भनेर कोरियनले चाहिँ निकालिदिन लाएर यसलाई चाहिँ निकालिदिने कामै गर्दैन भन्दाखेरि पनि फकाइ भयो यो है तपाईँलाई यो है भनेर अरू नै वेहरू देखाएर पनि चलाउँदाखेरि ती साथीहरू नि मप्रति एन्ट्री भयो क्या। त्यसपछि चाहिँ म त्यहाँ छोडेर चाहिँ जब म यो छल्ना पोख्दोमा आएँ नि, त्यसपछि ममा चाहिँ एक किसिमको छुट्टै एनर्जी आयो क्या। यहाँ आइसकेपछि मैले अलिकति काम गरिसकेपछि एउटा कम्पनी पुरै जिम्मा गरेर काम गर्ने मौका पनि पाएँ मैले। 1-2 महिना काम गरेपछि यसले चाहिँ गर्न सक्छ है भनेर म त्यहाँ पनि त्यही खोजिरहेको थिएँ। म यत्रो हजुर हजुर म त्यहाँ चाहिँ एउटा जिम्मेवारी लिएर एक ठाउँमा चाहिँ काम गर्नुपर्छ।
तपाईँको क्षमताको पहिचान कदर भयो नि त।
मलाई त्यहाँ चाहिँ किन एउटा प्रमोसन पनि दिँदैन, केही पनि दिँदैन, अन्त अरू अरू कम्पनीमा यस्तो काम गर्नेहरूलाई भन्ने त्यो चाहिँ खोजिरहेको थिएँ। तर त्यहाँ चाहिँ छैन, अहिले पनि छैन। पैसा चाहिँ त्यहाँ चाहिँ छ, फेरि यहाँ चाहिँ पैसा छैन।
त्यही पैसा सम्झेरै सहेर बस्नु पर्यो।
हजुर ओहो, त्यो पैसा सम्झेर हो। अहिले पनि साथीहरू त्यही छ। अब यहाँ आइसकेपछि के भइदियो भन्दाखेरि अब यत्रो कम्पनी, यो तपाईँको यो कोरियाकै सबैभन्दा ठुलो चाहिँ कम्पनीको एउटा ब्रान्चमा एउटा टोटल्ली ह्यान्डल गरेर बस्दाखेरि र अहिले साहु चेन्ज भएर आउँदाखेरि मैले त्यो साहुलाई चाहिँ एउटा केही नजान्दाखेरि पनि मैले उनीहरूलाई यो सिकाउन पाउँदाखेरि र यो चाहिँ यसै आफूले जानेको हजुर हजुर उहाँ नत्र म अस्ति 3 महिनामा नेपाल गइसक्नु पर्ने मान्छे हो।
यहाँको साहुलाई पनि अहिले नयाँलाई तपाईँले नै सिकाउनुहुन्छ।
उहाँहरूले चाहिँ काम सिकाउनु पर्ने भएको कारणले गर्दा फेरि म भिसा थपेर बसेको।
हजुर
अनि भनेको मलाई चाहिँ अहिले यतिसम्मको अवस्थामा आएको छु। मेरा सुख दुःख यिनै हुन् मेरा भोगाइहरू।
हजुर हजुर।
यहाँ आइसकेपछि साथीभाइहरू धेरै घुलमिल भयो। यहाँ आइसकेपछि अलिकति सामाजिक काममा पनि लाग्न पाइयो होइन। अनि यहाँ आइसकेपछि फेरि त्यहाँका साथीहरू र यहाँका साथीहरूमा फेरि 100%को फरक छ।
फरक छ।
त्यहाँको त्यो खोइ त्यहाँको साथीहरूमा चाहिँ एक किसिमको त्यो मानवता नै छैन।
त्यो अहिले कोरियामा धेरै साथीहरूको भाइ बहिनीहरूको समस्या धेरै आउँछ, म्यासेज आउँछ, कल आउँछ।
हो
यो आफू आफू साथी साथी नमिलेर एकअर्कालाई लडाउने प्रवृत्ति, साहुलाई पोल्लाइदिने त्यो एकदमै धेरै छ कोरियामा।
त्यो यस्तो दुईवटा छ क्या सर। मैले देखेको भोगेको, मैले अलिअलि काउन्सिलिङ पनि गर्छु। जस्तो समस्यामा डिप्रेसनमा गएको भाइ बहिनीहरूले कसैले कोही मैले भेटाएँ भने सकभर मैले पनि काउन्सिलिङ गर्छु र मैले सकिनँ भने पनि म आफूभन्दा अझ सिनियरहरूलाई रेफर पनि गरिदिन्छु। यो भन्दै जाँदाखेरि यहाँ कोरियामा चाहिँ मेन समस्या के छ भने एउटा जातको समस्या छ, एउटा ठाउँको समस्या छ, एउटा चाहिँ तपाईँको अघि नै मैले भने त्यो एउटा काम गर्ने ठाउँमा धैर्यताको कमी छ।
अत्तालिने
जातको भन्दा कस्तो छ भन्दाखेरि अब एउटा जात भनौँ न, एउटा कास्टतिरको आफ्नो मात्रै, अर्को कास्टको हाम्रो नेपालमा जस्तै यो चाहिँ के अरे एउटा बाहुन छेत्री तपाईँ के के भने जस्तो नि, यहाँ पनि त्यो समस्या छ।
जातीय राजनीति जस्तो।
मैले धेरै ठाउँमा देखेको छु त्यस्तो भएका साथीहरू कतिले सुसाइड पनि गरेका छन्। यतिसम्म छ कि नेपालमा त भयो भयो, यो विदेशमा आएर पनि त्यो यत्रो विकसित ठाउँमा आएर पनि त्यसबाट चाहिँ हामी बाहिर जान चाहिँ सकेका छैनौँ सर। यो चाहिँ मेन प्रब्लम एक नम्बर त्यो छ। दुई नम्बरमा अनि साथीहरूलाई काम नसिकाउने, उसलाई चाहिँ मोटिभेसन नदिने।
आफूभन्दा अगाडि जान्छ भनेर।
अब त्यो गऱ्यो भने म साहुले चाहिँ मलाई अलिकति अब ठकठक गरिरहेको पनि हुन्छ नि, ठकठक गरेर कसो कसो साहुले लटङ पटङ गरेर अब यहाँ काम गरिरहेका हुन्छन्। अब कोही आएर अलिकति नयाँ आयो भने इमान्दारी साथ काम गर्नु खोज्छ नि त, अब त्यो गऱ्यो भने त उसलाई प्रब्लम हुन्छ। अनि त्यो प्रब्लम हुँदै मलाई चाहिँ कमिटेड नल्याइदिएला कि, मलाई E7 नबनाइदिएला कि भनेपछि अब के गर्नु, त्यसलाई त खेद्नु पऱ्यो नि आफू राम्रो हुनलाई।
आफू राम्रो हुनुलाई।
त्यो चाहिँ मेन समस्या छ। अब यो कुराको चाहिँ मोनिटराइज कसले गर्ने र यो चाहिँ सुसाइडलाई कसले बचाउने होइन, त्यो एउटा समस्या। अर्को समस्या चाहिँ के छ भन्दाखेरि अस्ति एमबिसीको मान्छेलाई भनेको थिएँ, हाम्रो नेपालबाट आउँदाखेरि ट्रेनिङ सेन्टरमा दिने ट्रेनिङै रङ छ। मैले अस्ति पनि भनेको थिएँ, म एकचोटि नेपाल गएपछि एकचोटि ट्रेनिङ सेन्टरमा जान्छु, तर हाम्रो कुरा कतिको सुन्नाइ हुन्छ। त्यहाँ चाहिँ धेरै ठुल्ठुला सपना देखाएर पठाइन्छ क्या। तर कोरिया गएपछि बरु यहाँको काम गरेको मान्छेहरू भिडियो नै बनाउनु नि, यहाँको डकुमेन्ट्री बनाएर त्यहाँ गएर यस्तो काम गर्नु, यति दुःख गर्नुपर्छ होइन। जस्तै अब यहाँ आएर ल चाहिँ बुङ्गुरको खोरमा गएर कति दुःख गर्नुपर्छ, त्यहाँको नालीभित्र कति जानुपर्छ।
जस्तै यो पनि त एकदम विकटमा पर्छ नि यो एरिया, जनसङ्ख्या कम भएको विकट पर्छ।
हजुर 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 हो हजुर, त्यो कुरा चाहिँ हाम्रो ट्रेनिङ सेन्टरमा देखाइदिनु पऱ्यो क्या। अब त्यहाँ यस्तो उचाल्दै हुन्छ कोरियामा जाने बित्तिकै लाख हुन्छ, यहाँ हुन्छ, त्यहाँ त यस्तो, त्यहाँको लाइफै छुट्टै छ होइन, त्यो सपनै छुट्टै देखाइदिन्छ।
लाख पैसा कमाई बिदामा नोरेबाङ जानेदेखि लिएर अनेक त्यो हुन्छ नि, त्यस्तो कुराहरू भन्छ नि।
त्यो विदेश नजाउँ नजान्न जान्न भन्ने मान्छेलाई जाउँ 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 बनाइदिन्छ, ठ्याक्कै यहाँ आइसकेपछि ठ्याक्कै त्यसको 100% उल्टो भइदिन्छ।
हो, सहरदेखि निकै टाढा बस्नुपर्ने।
अनि मान्छेले सुसाइड नगर्नुको विकल्प त अर्को छैन नि त।
हजुर, जस्तै हो तपाईँको कुराहरू सुन्दाखेरि तपाईँ पनि यहाँसम्म आइपुग्दा सजिलो गरी यात्रामा आउनु भएन, केही साथीभाइहरूको कारण, कम्पनीको स्टाफको कारण धेरै दुःख त भोग्नु भएन। अब यहाँसम्म आउनुलाई 10-12 वर्ष बिताउनुलाई तपाईँ पनि त केही त आत्मविश्वास हैन, आफ्नो सङ्घर्ष दुःखलाई कसरी पार लगाउने भन्ने कुराहरू। पछिल्लो समय आउने भाइ बहिनीहरू अलिकति नेपालमा पनि उमेरको कारणले अथवा भोगाइको कारणले पनि अलिकति अपरिपक्वता भएको कारणले पनि यो घटनाहरू धेरै हुन्छ र होला जस्तो लाग्छ। र तपाईँ छोटोमा सल्लाह दिनुहोस् न उहाँहरूलाई कसरी दुःखलाई काट्न सकिन्छ कोरियाको।
सबैभन्दा पहिलो दुःख त पहिलो सुरुमा म एउटै शब्दमा भन्न चाहन्छु कि सबैभन्दा पहिला चाहिँ आफ्नोले आफैलाई ऐना, सबैभन्दा चाहिँ ऐनामा सबैभन्दा पहिला आफूले हेरेर आउनुपर्छ भन्छु क्या। अब यसको अर्थ चाहिँ यो हो कि जस्तै म कुन ब्याकग्राउन्डको मान्छे हुँ, म मेरो ब्याकग्राउन्ड के हो, मेरो कर्तव्य के हो र मैले मेरो लक्ष्य के हो भन्ने कुरा चाहिँ एकदम क्लियर हुनुपर्छ। जस्तै तपाईँलाई मेरै उदाहरण दिन्छु, म एउटा निम्नवर्गीय फ्यामिलीबाट हुर्केको मान्छे, म तपाईँको साँच्चै भन्दा म 5 वर्षको उमेरदेखि खाना पकाएर हुर्केको मान्छे, म आफ्नै कुटुरामा उठेको। 9 वर्षको उमेरमा त म आफूले कमाएर म आफ्नै मेहनतले म चाहिँ 9 वर्षको उमेरदेखि मैले ब्याचलर पास गरेको छु, ब्याचलर गरेको छु। तपाईँको 9 वर्षदेखि भनेको मैले 9 वर्षमा मैले 4 कक्षासम्म मेरो बुवा आमाले पढाउनु भयो भने त्यसपछिको सबै मेरो पढाइ, मेरो भोगाइ, दुःख, म काठमाडौँ बस्दाखेरि 2 वर्षसम्म एक छाक खाना खाएर बाँच्दाखेरि त्यो सङ्घर्ष गरेर आएको। मैले तपाईँको एउटा सडकमा त्यो डेन्ड्राइट खाने मान्छेदेखि लिएर दरबारको मान्छेसँग सङ्गत गरेको छु क्या।
त्यसो तपाईँको जन्म ठाउँ पनि भनिहालौँ न, तपाईँले आफैले दर्शकहरूलाई खोलाइदिनुहोस्।
हजुर, मेरो चाहिँ सिन्धुपाल्चोक मेलम्ची हो, मेलम्ची 9।
हजुर,
र यति भनिरहँदाखेरि चाहिँ मैले भन्छ, मैले अघि हजुरले भनेको एउटै शब्दमा भन्नुभयो, त्यसलाई चाहिँ मैले जोड्न खोजेको चाहिँ के हो भन्दाखेरि मेरो कर्तव्य के हो, म कुन ब्याकग्राउन्डबाट आएको छु, त्यो पहिलो कुरा चाहिँ त्यो प्राथमिकता हो जस्तो लाग्छ क्या मलाई। किनभने मान्छेहरू कस्तो भन्छ, हाम्रो नेपाली एउटा उखान छ नि, टुप्पाबाट पलायो होइन, त्यही त त्यो उखानसँग चाहिँ म्याच हुनु भएन क्या हामी।
पलाएको हो, टुप्पाबाट पलायो भने चाहिँ गाह्रो हुन्छ।
तर हाम्रो यथार्थ क्या, जस्तै ल ठिक छ, मेरो बाउ ल करोडपति होला रे मानिलिउँ, मेरो हजुरबाउ त गरिब थियो नि त, मेरो हजुरबाउले कति दुःख भोगेको त, कति मेहनत गरेको थियो होला यही नाति छोराको लागि भन्ने कुरा, त्यति त त्यतिसम्म भित्र गएर सोच्न सक्ने मान्छे चाहिँ अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई।
कोरियामा पनि पार गर्न सक्छ जस्तो दुःख सुखलाई।
मैले भन्नु खोजेँ त्यही भएर सबैभन्दा पहिला चाहिँ आफ्नो ऐना हेर्नुपर्छ।
हजुर,
जस्तै मैले ऐना हेर्दाखेरि मेरो पछाडि को को छ त, मेरो पछाडि बाउ होला, आमा होला, हजुरबाउ होला, इष्टमित्र होला, दाजुभाइ होला, साथीभाइ होला, होइन, श्रीमती होला, छोराछोरी होला, अथवा छैन भने पनि भोलि होला।
भोलि होला, नत्र भने पनि आफू त छ नि त, आफ्नो लागि पनि त
हो, अब त्यो भयो। अनि अर्को कुरा चाहिँ यहाँ अब हाम्रो चाहिँ केही गरी यहाँ गर्नै सकेन, गाह्रै भयो भने सट्ट जाने, आनन्दसँग आफ्नो देशै फर्किने हो क्या,
किन सुसाइड गर्ने होइन?
होइन। यहाँ सुसाइडमा, डिप्रेसनमा किन भन्दाखेरि विदेशमा आउने मान्छे नेपालमा बाँचेको छैनन् र यो कुरा चाहिँ पहिलो प्राथमिकता चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई।
हो। जस्तै अघि तपाईँले थोरै कुरा जोड्नु भएको थियो, अहिले तपाईँ आफ्नो दुई कार्यकालको भिसा सकेर पनि साहुको आग्रहमा तपाईँले भिसा थपेर नयाँ साहु आइसकेर उहाँलाई सिकाउनु क्रममा केही महिनाको लागि मात्रै भिसा थपेर बस्नुभयो नि, यो कसरी सम्भव भयो?
हजुर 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 हजुर।
यो पनि कतिको लागि नौलो बन्न सक्छ नि यो कुरा?
यो चाहिँ कस्तो थियो भन्दाखेरि मेरो चाहिँ करिब करिब डेट सिद्धिसकेको थियो, पासपोर्टको डेट सिद्धिएको थियो। अनि मलाई पासपोर्ट सासपोर्ट किन रिन्यू गर्ने, अब सिधै जान्छु भनेर म घरमा गए पनि करिब 5 वर्ष भइसक्यो कि म यो कोरोना भिसा, कम्पनी चेन्ज, अनि कोरोना के कसो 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 गरेर मैले खासै नेपालमा अब यति महिना त बाँकी छ, किन आउने जाने गर्नु, खर्च मात्रै बढ्छ भन्ने हिसाबले बस्दा बस्दै 5 वर्ष भइसक्यो कि।
जाने बेला भयो।
अनि त्यस कारणले गर्दा म चाहिँ पुरै जाने प्रिपेयरमा थिएँ। अब कस्तो भइदियो भने ठ्याक्क कम्पनी बन्द भइदियो क्या, भनेको पुरानो साहुले छोडिदियो यता मेन हेडक्वार्टरबाट, त्यो साहुलाई चाहिँ यो कम्पनीबाट चाहिँ भनेको यो कम्पनी उहाँसँग एग्रिमेन्ट नगरेर अब नयाँ मान्छेसँग एग्रिमेन्ट गरे भएर अब उहाँ आउने मान्छेले चाहिँ कस्तो भन्थ्यो भने ठ्याक्कै मैले काम सिकाइदिनु पर्ने भयो कि उहाँहरूलाई चाहिँ यो कुखुरासँग नलेजै छैन।
ए ए अहिलेको साहुलाई त्यो पछाडि भिसा थपेर बस्नु हुँदैछ।
हजुर हजुर, अब कुखुरामा त काम गर्नु, अब कुखुराको खोरभित्रको नलेज छैन क्या, खोरभित्रको नलेज पनि छैन। अब सबै सिक्नुपर्ने भएर कमसेकम अब अहिले जति समय छ त्यति समय चाहिँ सिकाउनु पर्ने भएर उहाँको रिक्वेस्टलाई मैले मानेर चाहिँ अनि फेरि त्यसको लागि मैले झन्डै झन्डै अब तपाईँको 1 लाख जति खर्च भयो क्या त्यो फोकसमा क्या।
हजुर, हो। जस्तै अब कृषि क्षेत्रमा आउने साथीहरूको बसोबासहरू कतिको त धेरै नाजुक अवस्था मैले भेटाएको छु, तर तपाईँको एकदम मलाई राम्रो लाग्यो। सिँगै एउटा घर तपाईँकै जिम्मामा छ भनौँ न, अफिस पनि त्यहीँ छ, घर पनि त्यहीँ छ, तपाईँले आनन्द छ बस्नु।
हजुर हजुर
यो त अलिकति लक पनि होला।
र यो सँगसँगै तपाईँलाई यहाँ एक्लैले यति ठुलो कम्पनी हेर्नुहुँदैछ, तपाईँले केही त्यस्तो पोस्टहरू दिएको छ अथवा सुविधा अन्य साथीहरूको भन्दा अलिक बढी त्यस्तो केही छ?
त्यस्तो चाहिँ छैन, यहाँ चाहिँ सबै समानै छ। अब पहिला चाहिँ म यहाँको चाहिँ यो पहिला पुरानो कम्पनी चाहिँ यहाँको चाहिँ नोङजाङ थिएँ, अनि त्यसको लागि चाहिँ मलाई अरूको भन्दा अलिकति बढी आउँथ्यो।
हजुर
अनि अब अहिले चाहिँ छैन, म अहिले चाहिँ अब म सिकाउनको लागि पनि भयो, 2-3 महिनाको लागि अब त्यो के गर्ने भन्ने पनि भयो।
हजुर।
अनि खासै मलाई त्यो अहिले सिकाउँदाखेरि मलाई अर्को प्लस पोइन्ट चाहिँ के भन्छ, मैले पनि अरू धेरै कुरा सिक्न पनि पाइरहेको छु क्या, मलाई नै प्लस पोइन्ट भइरहेछ।
ए हो, हजुर। जस्तै यो तपाईँ अब नेपाल फर्किँदै हुनुहुन्छ, फर्किसके पछाडि केही यस्तै कामहरू नेपालमा व्यवसाय गरौँ भन्ने तपाईँको मनमा आएको छ? जस्तै हामीले अघि कम्पनी पनि हेरिसक्यौँ, यहाँ कसरी कुन प्रविधिबाट चल्लाहरू हुर्काइन्छ, कुखुरा बेचिन्छ भन्ने केही सोच्नु भएको छ?
हजुर हजुर।
नेपालमा सम्भव छ जस्तो लाग्छ?
होइन, नेपालमा त मैले त यति धेरै त्यो गर्न सक्ने क्षेत्रहरू देख्छु होइन, जहाँसुकै पैसै पैसा देख्छु होइन। तर मेन समस्या चाहिँ हाम्रो गभर्मेन्टको नीतिमा छ होइन। जस्तै तपाईँले मेरो फेसबुकको मेरो उसमा प्रोफाइलमा गएर केही महिना अगाडि मैले पोस्ट गरेको कुराहरू खोजेर हेर्नुभयो भने पनि त्यहाँ पनि भेट्नुहुन्छ होला। मेरो मनमा लागेको कुराहरू बेला बेला मैले फेसबुकमा स्ट्याटस हालिरहेको हुन्छु, मेरो आफ्ना स्थानीय नेताहरूलाई ट्याग गरेर, स्थानीय चाहिँ जनप्रतिनिधिहरूलाई ट्याग गरेर मैले नै हालिरहेको हुन्छु। तर मेन समस्या के छ भन्दा मैले कुनै पनि कुरा गर्छु भन्ने बित्तिकै सबैभन्दा ठुलो सहयोग भनेको चाहिँ स्थानीय सरकारको हुन्छ, त्यसपछि केन्द्रीय सरकारको हुन्छ। जस्तै किन भन्दाखेरि जस्तै यहाँ मैले तपाईँलाई अस्ति नै एउटा चाहिँ सरकारले मैले कुनै पनि व्यवसाय गर्छु भन्यो भने त सबैभन्दा पहिला सरकारले पूर्वाधार बनाइदिनु पर्ला, एउटा बाटो होला, बिजुली होला, पानी होला, सेक्युरिटी होला होइन।
हो।
यो त राज्यको कर्तव्य हो नि त। जबसम्म राज्यले यो कुराको कर्तव्य पुरा गर्दैन तबसम्म हामीले जतिसुकै काम जानेर जतिसुकै हामी स्किलफुल भएर जतिसुकै हामीले गर्छौँ भनेर एउटा इनर्जी लिएर गयो भने हामी चाहिँ फेलियर हुन्छौँ जस्तो लाग्छ।
हजुर।
किन भन्दाखेरि नेपालमा तपाईँको नेताहरूले के गरिदिन्छ भने एउटा धाराको चाहिँ उद्घाटन, पानीको धाराको उद्घाटन गरेर फुलमाला लगाएर आउँछ। नेपालमा पानीको धाराको आवश्यकता छैन क्या, नेपालमा पूर्वाधारको आवश्यकता छ। बरु खानेपानीको बरु 2-4 दिन ढिला गर्दै हुन्छ, बरु बाटो बनाइदिनु पर्यो, पानी त्यो पानीका पाइपहरू चाहिँ बनाइदिनु पर्यो, सिँचाइ बनाइदिनु, सिँचाइका कुलाहरू बनाइदिनु पर्यो। पानी त हिजो तपाईँको एक दिन टाढा गएर पनि त गाग्रीमा बोकेर ल्याएर मान्छेले खाएको थियो नि त।
त्योभन्दा अगाडिको बनाउनु पर्ने कुरा चाहिँ
अब हाम्रो नेताहरूलाई चाहिँ के चाहिँ म कहिलेकाहीँ अचम्म लाग्छ है हाम्रो नेताहरूको त्यो भने एउटा धारा कसैको घरमा चाहिँ गाउँमा एउटा धारा बनाइदियो भनेदेखि त्यसलाई चाहिँ विकास भनेर ताली बजाएको हुन्छन् होइन, तर विकास
हो। तर त्यो धारामा पनि त केही दिनमै पानी आउनु बन्द हुने छ नि त।
बन्द भइदिन्छ होइन। अब एउटा बाटो राम्रो बनाइदियो, एउटा सिँचाइ राम्रो बनाइदियो, कमसेकम कृषकले उत्पादन गरेका कुराहरू त बजारमासम्म पुग्न सक्यो नि त सजिलोसँग, अलिकति लागत कममा।
हो। हजुर।
अनि ती कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब हजुरले भनेको क्वेसनलाई चाहिँ यहाँनिर चाहिँ मलाई डर लाग्छ क्या।
हो। यो नेपाल सरकारको यो खालको तरिकाले चाहिँ कृषकहरू डुब्ने, फेरि विदेश जानुपर्ने अवस्था आउने, त्यो साथीहरूको पनि हामीले पनि देखेका छौँ।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ विशेष ध्यान दिनु पर्यो होइन?
अहिले झन्डै झन्डै मलाई 99% नेपालमा भएको साथीहरूले, यहाँबाट गएको साथीहरूले यहाँ आउँदै नआइज, यहाँ आएर तैँले लगानी गर्ने अथवा कुनै पनि व्यवसाय गर्ने कुरा सोच्दै नसोच, तँ यहाँ आएर तैँले कोरियामा कमाएको पैसा नि सिद्धाउँछस् तँ यो भनेर सबैलाई। म चाहिँ पुरै मेन्टालिटी नेपालमा गएर केही गर्छु भन्ने टाइपको अथवा साथीभाइहरूसँग जोडेर अथवा यहीँ भएका साथीभाइहरू कोही इच्छुक साथीहरू हुन्छ भने उहाँहरूसँग पार्टनरसिप गरेर पनि केही चाहिँ गरौँ न भन्ने चाहिँ एउटा हुडुडी चाहिँ मनमा छ। तर साथीहरूको त्यहाँ भएको नेपालमा भएको मान्छेहरूको चाहिँ कुराहरूले चाहिँ पुरा मोरल डाउन चाहिँ भएको छ मेरो पनि।
हो।
काहीँ केही हुन्छ कि म त एउटा तपाईँ निम्न वर्गीयमा चाहिँ फ्यामिलीबाट चाहिँ हुर्केको मान्छे, अलिअलि अब आजको अवस्था एउटा अवस्थासम्म आइसक्यो, फेरि भोलि त्यही अवस्थामा जानुपर्ने हो कि डर त छ।
त्यही अवस्थामा फर्किनु भने हो, डर त भइहाल्छ।
त्यसको लागि त एउटा सेक्युरिटी त हुनु पऱ्यो नि त। मैले उत्पादन गरेको कुरा त एउटा सम्बन्धित उसले त लिइदिनु पऱ्यो होला, सुरक्षा हुनु पऱ्यो।
लगानीको सुरक्षा त हुनु पर्यो। हजुर।
अब त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ अब खाता लाउने र फुलमाला लाउने, ताली बजाउने, अब तपाईँको ठुला ठुला सोफाहरूमा बोरखोटी लगाएर बस्ने बाहेक अरू केही पनि छैन। विकासको त्यसमै छ अब हाम्रो नेपालमा होइन।
हो। हजुर।
अनि त्यो चाहिँ मेन समस्या जस्तो लाग्छ सर।
हुन्छ, हामीले दर्शकहरूलाई धेरै कुराहरू भनिसकेका छौँ र अब केही कुराहरू देखाउनु पर्ने भयो भने हामी फेरि जोड्नेछौँ। अन्तिममा हामीलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, सबैभन्दा ठुलो कुरो भनेको जहिले पनि आफ्नो सोचलाई चाहिँ एकदमै बलियो बनाएर राख्नुहोस्, धैर्यतामा विश्वास गर्नुहोस् र आफ्नो लगनशीलता र इमान्दारीलाई कहिले पनि नछोड्नुहोस्। तपाईँहरूको भविष्य आफै खुल्दै जानेछ।
हजुर।